नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। धेरैजनालाई लागेको हुनसक्छ बोतलबाट लामो समयसम्म आफ्नो बच्चालाई दुध चुसाउँदै गर्दाखेरि के क्यान्सरको जोखिम बढ्छ र भनेर सोध्ने पनि गर्नुहुन्छ र त्यसको लागि तपाईँहरूको लागि आजको भिडियो एकदमै फलदायी हुन सक्छ है त। अब धेरै अध्ययनहरूले के भनेको छ भने लामो समयसम्म यदि बच्चालाई लगातार प्लास्टिकबाट बनेको बोतलबाट दुध चुसाइराख्नु भएको छ, अझ त्यसमा चाहिँ बोतलमै तातो पानी राखेर अथवा तातो दुध राखेर खुवाइराख्नु भएको छ र त्यो बोतलमा चाहिँ बीपीए फ्री भनेर लेखेको छैन भनेदेखि चाहिँ केही प्रतिशत जोखिम चाहिँ बढाउन सक्छ भनेर भनिएको छ है। अब यसमा कारणहरू के के हुन सक्छ भन्दाखेरि जस्तो अब एउटा चाहिँ तपाईँले तातो दुध राख्नुभएको छ भने त्यो तातो दुधले गर्दाखेरि त्यहाँ भएको जुन रसायनहरू हुन्छ, प्लास्टिकमा भएको जुन रसायनहरू हुन्छ, त्यसमध्येमा सबभन्दा बढी कमन भनेको चाहिँ बीपीए भनेको चाहिँ बिसोफिनोल ए भनेर भन्छ। त्यो रसायन चाहिँ बच्चाको शरीरमा गयो भने त्यसले गर्दाखेरि बच्चाको शरीरमा भएको हर्मोनहरूलाई चाहिँ डिसरेगुलेसन अथवा असन्तुलन बनाउँछ र त्यो असन्तुलनले गर्दाखेरि पछाडि चाहिँ अब क्यान्सरको जोखिम बढाउन सक्छ भनेर अध्ययनहरूले भनेको छ। तर डाइरेक्टली यसले गर्दाखेरि क्यान्सर लाग्यो है भनेर चाहिँ गरिएको अध्ययनहरू चाहिँ प्रमाणित भइसकेको अध्ययनहरू चाहिँ छैन रहेछ, तर जोखिम चाहिँ बढाउन सक्छ भनेर भनिएको छ है। त्यही भएर पहिलो कुरा त तपाईँले यदि बोतलबाटै फिड गराउँदै हुनुहुन्छ भने सकभर बोतलबाट फिड नगराउनु, सकभर चाहिँ आमाकै दुधमा कोसिस गर्नुहोस्। र यदि बोतलबाट भएन भनेदेखि के अरे आमाको दुधबाट खुवाउन सम्भव छैन, कुनै पनि कारणले गर्दा आमाको दुध चुसाउन गाह्रो छ, छिटै जन्मेको बच्चा हुनुहुन्छ अथवा आमालाई कुनै त्यस्तो अलि जोखिमपूर्ण बिमार लागेको कारणले गर्दाखेरि छुट्टै खुवाउन पर्ने छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ बच्चालाई कपबाट अथवा चम्चाबाट खुवाउन सकिन्छ। त्यस्तै गरेर अन्य विकल्पहरू यदि तपाईँ बोतलबाटै खुवाइराख्नु भएको छ भने प्लास्टिकबाट बनेको बोतलहरू चाहिँ युज नगर्नुहोला। र यदि बोतल किन्दै हुनुहुन्छ भने चाहिँ बीपीए फ्री भनेर लेखिएको बोतल चाहिँ त्यो चाहिँ अलि सुरक्षित मानिन्छ। तर त्यो लेखिए तापनि तपाईँले तातो दुध राख्नुहुन्छ भनेदेखि चाहिँ त्यसमा अन्य रसायनहरू पनि मिसिएको हुन्छ, जसले गर्दाखेरि पछि क्यान्सरको जोखिम बढ्न सक्छ भनेर भनेको छ। अब यति प्रतिशत बढ्न सक्छ भनेर चाहिँ भनिएको छैन। र अर्को कुरा चाहिँ आमाको दुध नखाने बच्चा अथवा फर्मुला मिल्क खाने बच्चाहरूमा चाहिँ आमाको दुधले जसरी चाहिँ प्रतिरक्षा प्रणाली बलियो बनाउने हुन्थ्यो, त्यो प्रतिरक्षा प्रणाली बलियो नहुने कारणले गर्दाखेरि पनि पछि क्यान्सरको जोखिम बढ्न सक्छ है भनेर कतिपय अध्ययनहरूले चाहिँ भनेका छन्। त्यही भएर आमाको दुध सबभन्दा राम्रो, आमाकै दुध चुसाउनु सबभन्दा राम्रो। आमाको दुध कुनै कारणले चुसाउन मिलेको छैन भनेदेखि चाहिँ कपबाट अथवा बोतलबाट चुसाउन चाहिँ। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। धेरैजनालाई लागेको हुनसक्छ बोतलबाट लामो समयसम्म आफ्नो बच्चालाई दुध चुसाउँदै गर्दाखेरि के क्यान्सरको जोखिम बढ्छ र भनेर सोध्ने पनि गर्नुहुन्छ र त्यसको लागि तपाईँहरूको लागि आजको भिडियो एकदमै फलदायी हुन सक्छ है त। अब धेरै अध्ययनहरूले के भनेको छ भने लामो समयसम्म यदि बच्चालाई लगातार प्लास्टिकबाट बनेको बोतलबाट दुध चुसाइराख्नु भएको छ, अझ त्यसमा चाहिँ बोतलमै तातो पानी राखेर अथवा तातो दुध राखेर खुवाइराख्नु भएको छ र त्यो बोतलमा चाहिँ बीपीए फ्री भनेर लेखेको छैन भनेदेखि चाहिँ केही प्रतिशत जोखिम चाहिँ बढाउन सक्छ भनेर भनिएको छ है। अब यसमा कारणहरू के के हुन सक्छ भन्दाखेरि जस्तो अब एउटा चाहिँ तपाईँले तातो दुध राख्नुभएको छ भने त्यो तातो दुधले गर्दाखेरि त्यहाँ भएको जुन रसायनहरू हुन्छ, प्लास्टिकमा भएको जुन रसायनहरू हुन्छ, त्यसमध्येमा सबभन्दा बढी कमन भनेको चाहिँ बीपीए भनेको चाहिँ बिसोफिनोल ए भनेर भन्छ। त्यो रसायन चाहिँ बच्चाको शरीरमा गयो भने त्यसले गर्दाखेरि बच्चाको शरीरमा भएको हर्मोनहरूलाई चाहिँ डिसरेगुलेसन अथवा असन्तुलन बनाउँछ र त्यो असन्तुलनले गर्दाखेरि पछाडि चाहिँ अब क्यान्सरको जोखिम बढाउन सक्छ भनेर अध्ययनहरूले भनेको छ। तर डाइरेक्टली यसले गर्दाखेरि क्यान्सर लाग्यो है भनेर चाहिँ गरिएको अध्ययनहरू चाहिँ प्रमाणित भइसकेको अध्ययनहरू चाहिँ छैन रहेछ, तर जोखिम चाहिँ बढाउन सक्छ भनेर भनिएको छ है। त्यही भएर पहिलो कुरा त तपाईँले यदि बोतलबाटै फिड गराउँदै हुनुहुन्छ भने सकभर बोतलबाट फिड नगराउनु, सकभर चाहिँ आमाकै दुधमा कोसिस गर्नुहोस्। र यदि बोतलबाट भएन भनेदेखि के अरे आमाको दुधबाट खुवाउन सम्भव छैन, कुनै पनि कारणले गर्दा आमाको दुध चुसाउन गाह्रो छ, छिटै जन्मेको बच्चा हुनुहुन्छ अथवा आमालाई कुनै त्यस्तो अलि जोखिमपूर्ण बिमार लागेको कारणले गर्दाखेरि छुट्टै खुवाउन पर्ने छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ बच्चालाई कपबाट अथवा चम्चाबाट खुवाउन सकिन्छ। त्यस्तै गरेर अन्य विकल्पहरू, यदि तपाईँ बोतलबाटै खुवाइराख्नु भएको छ भने प्लास्टिकबाट बनेको बोतलहरू चाहिँ युज नगर्नुहोला। र यदि बोतल किन्दै हुनुहुन्छ भने चाहिँ बिपिए फ्री भनेर लेखिएको बोतल चाहिँ त्यो चाहिँ अलि सुरक्षित मानिन्छ। तर त्यो लेखिए तापनि तपाईँले तातो दुध राख्नुहुन्छ भनेदेखि चाहिँ त्यसमा अन्य रसायनहरू पनि मिसिएको हुन्छ, जसले गर्दाखेरि पछि क्यान्सरको जोखिम बढ्न सक्छ भनेर भनेको छ। अब यति प्रतिशत बढ्न सक्छ भनेर चाहिँ भनिएको छैन। र अर्को कुरा चाहिँ आमाको दुध नखाने बच्चा अथवा फर्मुला मिल्क खाने बच्चाहरूमा चाहिँ आमाको दुधले जसरी चाहिँ प्रतिरक्षा प्रणाली बलियो बनाउने हुन्थ्यो, त्यो प्रतिरक्षा प्रणाली बलियो नहुने कारणले गर्दाखेरि पनि पछि क्यान्सरको जोखिम बढ्न सक्छ है भनेर कतिपय अध्ययनहरूले चाहिँ भनेका छन्। त्यही भएर आमाको दुध सबभन्दा राम्रो, आमाकै दुध चुसाउनु सबभन्दा राम्रो। आमाको दुध कुनै कारणले चुसाउन मिलेको छैन भनेदेखि चाहिँ कपबाट अथवा बोतलबाट चुसाउन चाहिँ।